Hello and good morning everyone. Welcome to my new vlog and today is day 3 of making vlog continuously for 3 7 days. र फर्स्ट र सेकेन्ड डेमा के भयो तपाईँहरूलाई थाहा नै छ होला। थाहा छैन भने मेरो फर्स्ट र सेकेन्ड डेको भ्लग पनि हेर्नु होला। र आज तेस्रो दिनमा चाहिँ केटाहरूको नाम अनाउन्समेन्ट हुनेछ र अहिलेसम्म चाहिँ नाम पब्लिस भएको छैन कुनै पनि सोसियल मिडिया प्लेटफर्ममा। र म चाहिँ वेट गरिरहेको थिएँ एकदम डेस्परेटली र अहिले पनि बिहान उठेर हेर्दाखेरि नाम आएको छैन। सायद फोन गरिदियो होला कि के हो थाहा छैन। अब अहिले एकछिनमा गएर केटाहरूसँग बुझ्छु अनि तपाईँहरूलाई उ गर्छु। एकदम अहिले पनि म सस्पेन्समै छु, को पऱ्यो को परेन भन्ने कुरा केही पनि थाहा छैन मलाई। त्यो चाहिँ अब भोलि नै थाहा हुन्छ। Let's see को को पर्छ मेरो केटाहरू। अब पाँचजनाको सेकेन्ड राउन्डमा सेलेक्सन भएको थियो, अब पाँचजनाबाट कोशी प्रदेशबाट को खेल्छ अन्डर 15को लागि त्यो चाहिँ मिस्ट्री नै छ अहिलेसम्म। र अहिले चाहिँ म भर्खर उठेको, अब त्यही हो, अब मर्निङ सेसन प्र्याक्टिसको लागि जान्छु होला र एकछिन फ्रेस भएर अब मर्निङ सेसनको प्र्याक्टिसमा जान्छु। See you all there. र आज एउटा एक्साइटिङ कुरा चाहिँ के छ भने आज हुस्सै लागेको छैन, एकदम नर्मल नै छ आजको मर्निङ र ठिक छ, यस्तै नै भएको राम्रो। र अहिले चाहिँ म रेडी भएर ग्राउन्डतिर जाँदैछु बिहानको सेसनको लागि, त्यही ब्याटिङ प्र्याक्टिस गर्न। आज पनि ब्याटिङ प्र्याक्टिस नै गर्छु। सायद केटाहरू त आइसक्यो होला। म ग्राउन्डमा स्ट्रेचिङहरू गर्दैछु होला, म पनि छिटो छिटो ग्राउन्डमा पुगेर स्ट्रेचिङहरू गर्छु। ग्राउन्ड आइसकेँ, केटाहरू यसो स्ट्रेचिङहरू गर्दैछ। तर आज के छ भने एउटा समस्या, शीत चाहिँ धेरै आएको छ। हुस्सै लागेको दिन त्यति शीत हुँदैन, हुस्सै लागेको दिन त्यति शीत हुँदैन है यहाँ। नलागेको दिन चाहिँ कति धेरै हुन्छ। त्यो अब प्र्याक्टिस गर्न थाल्ने हो स्ट्रेचिङहरू गरेर। आजको सेसन चाहिँ अहिले भर्खर सकियो र आज चाहिँ मैले बलिङ मात्रै गरेँ। यहाँ नेटिङमा बलिङ गर्दै थिएँ र बलिङ पनि राम्रो जाँदै थियो, एफोर्ट त्यति धेरै लागिरहेको थिएन बट राम्रै गइरहेको थियो। रनअपमा अझै प्रब्लम छ, रनअपमा अझै काम गर्नुपर्ने छ, रनअपमा अझै सुधार ल्याउनु पर्ने छ र भरे चाहिँ म त्यही गर्छु होला। र अहिले चाहिँ कस्तो राम्रो घाम लागेको छ, आज फर्स्ट टाइम यति बिहान घाम देख्न पाएँ मैले कति दिनपछि, नभए अरू बेला हुस्सै मात्रै लागिरहेको हुन्थ्यो। एकदम अब आजको दिन चाहिँ एकदम राम्रो हुन्छ होला। ओके, अब घर जान्छु, खाजासाजा खान्छु अनि अब रेस्ट गर्छु होला। अनि कहाँ कहाँ जानुपर्ने काम छ म जान्छु। And see you after some time. घर गएँ, घरमा चाहिँ खानासाना खाइसकेँ, खाना खाएर एकछिन रेस्ट गरिसकेको थिएँ। र अहिले चाहिँ म मेरो डिमेट अकाउन्ट, ए डिमेट भन्नाले ब्रोकर अकाउन्ट बनाउनु पर्ने छ। ब्रोकर अकाउन्ट बनाउन जाँदैछु म अहिले। अस्तिदेखि बनाउन जान्छु बनाउन जान्छु सोचिरहेको थिएँ, तर अस्तिदेखि म टाइमै पाइरहेको थिइनँ र आज भर्खर म टाइम पाएँ, फुर्सद पाएँ र अहिले म आफ्नो ब्रोकर अकाउन्ट बनाउन जाँदैछु। अगरवाल ट्रेडर्समा होला, त्यही जाँदैछु। त्यही हो, अब उहाँबाट फर्केर आएर रेस्ट गरेर प्र्याक्टिस गर्न जान्छु होला। See you all at there. म चाहिँ अहिले सिटीमा बसिरहेको छु र अस्ति नै पनि म एकचोटि गएको थिएँ यो ब्रोकरको अगरवाल ट्रेडर खोज्दै खोज्दै, तर अस्तिको पालि चाहिँ मैले भेटिनँ। अस्ति नै नयाँमा बनाइसकेँ र आज फेरि जाँदैछु। आज चाहिँ लोकेसनमा थाहा भयो कहाँ छ भनेर, अब गएर ओरेर बनाएर आज चाहिँ बनाएरै फर्किन्छु, किनभने अस्तिदेखि म बनाउनु खोजिरहेको थिएँ, टाइमै नपाएर म बनाएको थिइनँ। आज चाहिँ बनाएर आउँछु। म चाहिँ फेरि कन्फ्युज भयो क्या, अब कता छ कता छ, अब यता साइड हो कि यता साइड हो, कन्फ्युज भइसकेँ। अब खोज्दैछु, अब खोजेर हेरौँ कता छ, तर भेटिनँ त भेट्छु आज। यहाँ ब्रोकर अफिस भर्खर भेटेँ, यहीँ रहेछ ऊ अगरवाल सेक्युरिटिज, अगरवाल सेक्युरिटिज रहेछ नि त। म के के भनेर खोज्दै थिएँ। अब म जान्छु, गएर बनाउन थाल्छु। माथि चढेर जानु पर्दो रहेछ। आइपुगेँ म, यही हो। यहाँ फोटोकपीहरू चाहिने रहेछ। अब म चाहिँ फोटोकपी गर्न जाँदैछु। फोटोकपी गरेर आएर अनि बनाउने। मेरो काम चाहिँ भइसक्यो र मेरो अकाउन्ट भरेसम्म बनिसक्छ अरे। र बल्ल बल्ल बनाउँ, मलाई त टाइम लाग्छ सोचेको थिएँ, तर टाइम चाहिँ त्यस्तो लागेन। र अब चाहिँ म घर जाँदैछु। र म चाहिँ अहिले साथीको पसलमा आएको छु। यहाँ मेरो साथीको पसल छ। एकछिन कुराकानी गर्छु अनि घर गएर प्र्याक्टिस गर्न जान्छु। म यहीँ साथीको पसलमा यस्तो बसिरहेको थिएँ कुराकानी गर्दै। यो चाहिँ टेनिस खेल्न जान आँट्दैछ र अहिले यसो खाना खाने बेला चाहिँ भर्खर हुँदैछ, भर्खर खाना खाँदैछ यो। म चाहिँ साथीको पसलबाट भर्खरै फर्केँ, त्यसलाई चाहिँ टेनिस खेल्न जानुपर्ने थियो, त्यही भएर त्यो टेनिस खेल्न गयो र म पनि अब घरतिर जाँदैछु। मेरो ब्रोकर अकाउन्टको काम भइसक्यो, अब भरेसम्ममा बनिसक्छ अरे, अनि मलाई म्यासेज आउँछ भनेको छ। र मेरो केटाहरूको जुन सेलेक्सन थियो हिजो, त्यो सेलेक्सन चाहिँ नेम चाहिँ अहिलेसम्म अनाउन्समेन्टै भएको छैन। म हेरिरहेको छु अहिलेसम्म अनाउन्समेन्ट नै भएको छैन। त्यो पनि अहिले सस्पेन्समै छ। अब कहिले हुन्छ के हुन्छ थाहा नै छैन। सायद कल आइसक्यो होला, अब कल आइसक्यो होला। त्यही अब म गएर सोध्छु केटाहरूलाई कल आएको छ छैन भनेर। सो त्यो थाहा पाउनुको लागि लास्टसम्म हेर्नु, म लास्टसम्म चाहिँ भनि नै हाल्छु। सो अब म घर पुगेर यसो फ्रेस भएर लुगा चेन्ज गरेर प्र्याक्टिस गर्न जान्छु। See you all at practice. बिहानको सेसनमा प्र्याक्टिस गर्दाखेरि यो मेरो दुईवटा बल चाहिँ एकदम भिजेको थियो र मैले छतमा सुक्न दिएको थिएँ। Let's see कस्तो भयो, सुकेको छ कि छैन। यहाँ मैले सुक्न दिएको थिएँ, यहाँ हेर्न सक्नुहुन्छ। यस्तो बिहान बिहान प्र्याक्टिस गर्दाखेरि चाहिँ बल चाहिँ यस्तै हुन्छ, हेर्नु है। अहिले चाहिँ सुकेर माटै माटो लागेको छ एउटामा, एउटा चाहिँ ठिकै छ, नर्मलै छ। र म चाहिँ अहिले ग्राउन्ड आइसकेँ। ग्राउन्ड चाहिँ एकदम खाली छ, कोही पनि स्टुडेन्टहरू आएको छैन अहिलेसम्म। ग्राउन्ड चाहिँ एकदमै खाली नै छ, यहाँ दुईजना मात्रै प्लेयरहरू आएको छन्। र अब त्यही म इभिनिङ सेसनको लागि ट्रेनिङ गर्न आँटेको अहिले चाहिँ। आज मसँग छ यो साइड आर्म, साइड आर्म छ र साइड आर्मले आज फिट गराउन आँटेको स्टुडेन्टहरूलाई र म पनि सायद खेल्न सक्छु होला। त्यही हो, अब स्ट्रेचिङहरू गरेर एकछिनमा ट्रेनिङ गर्न थाल्ने हो। चाहिँ आइसक्यो र यिनीहरूलाई वार्मअप गर भनेको, फुटबल खेल्दैछन्। ए केटा, वार्मअप गरेको तिमीहरूले? ल आऊ अब लाइन लाइन लगाउ त। केटाहरू चाहिँ अहिले लाइनअप गरिसके र अहिले अब हामी फिल्डिङ गर्न आँटेको। फिल्डिङ सेसन हुन्छ अब एकछिन, अनि त्यसपछि ब्याटिङ बलिङ त्यसपछि सोचौँला। सुरुमा चाहिँ फिल्डिङ गर्ने है, फिल्डिङ गर्नुपर्छ सुरुमा। ओके ल। केटाहरू चाहिँ हिजोको नाम सोधिरहेछन् मलाई र हिजोको नाम चाहिँ केटा आएको छैन अहिलेसम्म होइन। तर मैले चाहिँ के पनि सूचना पाएको छु भने फोन पनि गरेको छ, गर्न सक्छ भन्ने कुरा गरेको थियो हिजो होइन। सायद फोन पनि गरिदियो होला जो जो परेको छ। तर तिमीहरू त अब होस्टल स्टुडेन्ट हो, तिमीहरूले नम्बर चाहिँ कसको नम्बर दिएको थियौ? हँ, तिमीले मम्मीको नम्बर दिएको थियौ? अनि तिमीले? अनि तिम्रो नम्बरमा अब कति कति बेला फोन आउँछ? अरू को को थियो? तिम्रो दुईजना मात्रै छौ अहिले। अनि सुसाङले कसको नम्बर दिएको थियो? बुवाको। एकचोटि तिमीहरू सोध फोन गरेर, कसैले फोन गरेको छ कि छैन भनेर एकचोटि फोन सोध्नु, किनभने अहिलेसम्म चाहिँ हालेको छैन ऊ सोसियल मिडिया प्लेटफर्ममा, कुनै पनि प्लेटफर्ममा हालेको छैन अहिलेसम्म चाहिँ। र अहिले फोन गरेर सोध्नु म परेँ कि परिनँ भनेर, अनि थाहा हुन्छ है। आज म फेरि फास्ट बलिङमा भेरिएसन ट्राई गर्दैछु। Let's see कस्तो जान्छ आज मेरो भेरिएसन। म भेरिएसन सर्ट रनअपदेखि फाल्दैछु। गडिम। सेकेन्ड बल चाहिँ म कटर फाल्दैछु। Let's see कस्तो जान्छ। यो र थर्ड बल चाहिँ नक्कल बल फाल्छु। Let's see pick गर्न सक्छ कि सक्दैन ब्याट्सम्यानले। म अहिले यसको बेनिफिट्स भन्न जाँदैछु। यो चाहिँ एकदम ब्याट्सम्यानहरूको लागि चाहिँ एकदम इफेक्टिभ टुल हो यो। यसले हामी प्र्याक्टिस गऱ्यौँ भने पेस बलिङ खेल्न सजिलो हुन्छ र बल जजमेन्ट राम्रो हुन्छ। र if you are a batsman, then must try to play with this tool. Thank. मैले यसले त्यस्तो राम्ररी फाल्न त जानिनँ, तर लामो समयपछि फालेर होला त्यस्तो राम्ररी गएन। हाम्रो सेसन चाहिँ भर्खर सकियो। मैले आज ब्याटिङ गरेँ, नेटिङ गरेँ। ब्याटिङ वाज not good, बलै जज भइरहेको थिएन, के भएको के भएको। ठिकै छ। अब अहिले घर जान्छु। केटाहरूको नाम अनाउन्समेन्ट भएको छैन अझै। अब म फोन पनि आएको छैन होला केटाहरूलाई। अब सायद कहिले अनाउन्समेन्ट गर्छ त्यही दिनै थाहा हुन्छ। ओके, अब म घर जान्छु अनि घर गएर एकछिन रेस्ट गर्छु होला। अब म चाहिँ अहिले घर फर्किँदैछु र केटाहरूको चाहिँ अहिलेसम्म नाम अनाउन्समेन्ट भएकै छैन कुनै पनि प्लेटफर्ममा र एकदम सस्पेन्समा छु म पनि। अब कहिले आउँछ नाम त्यो थाहा नै छैन। त्यो थाहा पाइसकेपछि चाहिँ म भोलिको भ्लगमा भन्नेछु। भोलिको भ्लगमा चाहिँ म पक्कै भन्छु। र अहिले चाहिँ म घर जाँदैछु। It was a hard working day. एकदम बिजी पनि थिएँ आज दिनभरि। Okay, this much for today. See you in the next video.